नुहाउनु पर्ने हुन्छ नि। Hello guys, welcome back to my new video. आइपुग्छ स्वागत छ मेरो न्यू भ्लगमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले पनि टक्क म होइन यस्तो जाडो मौसममा नाङ्गै बसेर यतातिर टक्क बसिरहेको छु होइन। यतातिरको भ्यू चाहिँ यस्तो छ कि हल्का त्यस्तो चिसो चिसो हावा चलिरहेको छ, घाम पनि लागिरहेको छ, देख्न सक्नुहुन्छ यस्तो छ। यतातिरको भ्यू उहाँ घाम लागिरहेको छ, अनि यतातिरको भ्यू चाहिँ यस्तो छ गाइज, यस्तो छ है गाइज। ल हेर्न सक्नु गाइज, यस्तो छ यताको भ्यू चाहिँ घाम पनि लागिरहेको छ, यस्तो चिसो चिसो हावा पनि आइरहेको छ। तेरो म अब नुहाउनु लागेको होइन, नुहाउनु लागेको शरीर नुहाएर नि के अरे माया त कपालको होइन, कपाल मात्रै होइन नुहाउने भनेको कुरो हो मेरो होइन। तर ला चिसो कपाल पनि नुहाउनु सक्दिनँ जस्तो लागिरहेको छ कि। ए भगवान् के गर्ने हो। मैले यत्रो कपडा धोइसकेको छु, ए पोइन्ट यत्रो कपडा धोइसकेँ मैले। ए भगवान् जाडोले मर्ने भयो क्या हो, यस्तो जाडो मौसममा त नुहायो भने त मरिन्छ गाइज। सो गाइज उहाँ सक्नुहुन्छ कम्पु करान खेलिरहेको छन् दुईजना भएर। यी कम्पु करान खेलिरहेको छन्। यी सो गाइज अब चाहिँ नुहाउनु पर्ने हुन्छ नि, कपडा पनि थुप्रै छ कि मेरो, फेरि एक दाइको जस्तो हुनुपर्छ कि मैले फेरि एक बाल्टिन कपडा छ यहाँ नुहाउनुलाई पानी रेडी बनाएर राखेको छु। ए यता चाहिँ साबुन लाबुन टक्क हो। सो गाइज अब चाहिँ म नुहाउनु पर्ने हुन्छ होइन। टाउको चिलाएको छ यस्तो जरा सरा खोलिदिउँ खोलिदिउँ सुसुमा खोलिदिउँ त यस्तो टाउको चिलाएर नि के भन्नु म यार, शरम लाग्छ आफैलाई भने, आफैले पालेको कुकुरले आफैले टोक्छ भने त्यही हो कि। सो गाइज अब चाहिँ म नुहाउँछु ल, नुहाउँछु, यसो प्रयास गर्नुपर्छ, साफसुग्घर त हुनु पऱ्यो नि त। जाडो महिना आयो भने नुहाउनु कुरो हुन्छ होइन, नुहाउनुपर्छ गाइज। ए केटाहरूको रुम चाहिँ यस्तो गन्ध छ क्या नि, रक्सी खाएर यतातिर सुत्छन्। सो गाइज अब नुहाउँछु है म ल। सो गाइज नुहाएर भ्याइयो, अब चाहिँ कपडा सुकाउँछु एकैछिन म हजुर। सो गाइज म चाहिँ नुहाएर आइसकेको छु, हेर्न सक्नुहुन्छ ट्याकटुकले यस्तो आज त नुहाएपछि त गोरो देखिने कि जसलाई नि त यस्तो देखेको छ गाइज मलाई चाहिँ नुहाएपछि क्या छु जाडो चाहिँ ला जाडो छ गाइज। ए कुरै नगर्नु जाडोको त। हाम्रो अङ्कलले के हेर्नु भएको देख्न सक्नुहुन्छ अङ्कल। सो गाइज यताको मौसम चाहिँ यस्तो छ होइन, अलिअलि जुम भएको छ कि यता मौसम चाहिँ यस्तो छ गाइज होइन। भन्नुपर्दा चाहिँ हल्का घाम लागिरहेछ, जाडो पनि भइरहेछ, के भन्नु। मेरो जुत्ता सुकै सुकेन, यो चावडै जुत्ता मेरो के गाइज छैन। यो चाहिँ टक्क यताउति हिँड्ने जुत्ता लाउने हो, अनि यो चाहिँ बल खेल्दा, अनि यो चाहिँ उयोमा घुम्न जाँदाखेरि ससुराली जाँदा लाउने यो चाहिँ, अनि टक्क यो चाहिँ बल खेल्दा सुक्ने रहेछ, सुकेपछि गरौँ ल। सो गाइस अब म चाहिँ तल जानुपर्ने हुन्छ, जाडो भइरहेछ, फेरि अब बेलुका पछि ड्युटी जानुपर्छ होइन। ल गाइस अब चाहिँ नुहाइधुवाइ गरेर च्याचुट्ट पऱ्यो, मोटर पनि पानी भरिए जस्तो छ।
अरू भाउजूले पनि मन गर्यो। ला जाडो छ है गाइज। मोटर चाहिँ यस्तो छ कि यस्तो छ, मोटर बन्द गर्नुपर्ने हुन्छ। May I come in? May I come in, miss? Madam, चाबी दिनु नि त, म भित्र आउँदिनँ। यहाँ भलक भनिरहेको छ है भाउजू। ए यार, thank you. High भनिदेऊ बाबु। ओ हाई, यसो बाई गर, गर नि त ल छिटो। यस्तो बाई गरिदेऊ। ल म गएँ है। सो गाइस, जाडो चाहिँ लास्ट छ है। ओहो हो, मलाई चाहिँ नि अहिलेसम्म जाडो भइरहेको छ कि जाडो नै के भन्नु, के विधि जाडो जाडो पनि। ए अघिको रुम चाहिँ माथि जब दारू गाँजा यो भाङ धतुरा खान्छ नि तिनीहरू सुत्छन् त्यहाँ चाहिँ। अर्को स्टाफ बस नुहाउन जाने हो बस। हाम्रो चाहिँ यता चाहिँ हाम्रो रुम चाहिँ यस्तो छ कि अब हाम्रो रुम चाहिँ जाऊँ, टक्क चाबी सेट्ट खोल्नुपर्छ। टिटिट, यो चाहिँ हाम्रो साहुबाको रुम हो। यहाँ चुको लाउनुपर्छ च्याट्ट। यो चाहिँ हाम्रो साहुबाको रुम हो, पैसा राख्ने दराज छ अङ्कलको। यस्तो छ हाम्रो साहुबाको रुम। अब साहुबाले के हालेछ फ्रिजमा, फ्रिजमा केही पनि छैन त। ए यस्तो छ गाइस हाम्रो, या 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 हाम्रो रुम चाहिँ यस्तो छ है। मालिक हाल्दा त बेसेकै छ हौ। आज झार्नु भन्ने कुरो थियो मेरो, आज फेरि म टक्क नुहाएँ नि त। हाम्रो देव सर सुत्छ यहाँ, हाम्रो सुरज मामा, हाम्रो प्रितम बाबु, हाम्रो सेफ सर, अनि यो चाहिँ मेरो बिस्तारा होइन। तर मिलाउने बिहान बिहान निद्रा ताना गइन्छ, मिलाउने मन लाग्दैन। सो गाइज नुहाइँदै गरेर पनि आइयो। काम के छ र नि, अब चाहिँ बढिया धमकदार गेम हान्नुपर्छ, गेम फ्री फायर हान्नुपर्छ अब चाहिँ होइन। खोकी लाग्छ नुहाइएछ, के भन्नु, यस्तो सम्झाएर सकिन्छ त। त पागल हो, त पागल हो, मुर्दार। सो गाइज यहाँ चाहिँ जाँड राखेको मैले है, इन्डियामा आएर मार्चा लिएर जाँड राखेको। ए गना छ, लास्ट गना छ कि यस्तरी। यहाँ चाहिँ जाँड खानै नजानेको कि मैले नजानेको कि उता नजानेको कि केही हुँदै हुन्न गाइज, किन त्यही भएर म त झ्याउ लगाएर त्यहीँ राखेको, बिग्री बिग्रियोस् मरे मरोस् भनेर। सो गाइज त्यही हो, आजको भ्लग चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो? हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मसँग जोडिनु होला। त्यही गाइज, अब अरू के छ र, अब नेक्स्ट डे आउँछ होइन, नेक्स्ट डे आउँछ भ्लग चाहिँ होइन। आज चाहिँ यति नै। सो गाइज सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है, म यति कुरा भन्छु कि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, किनकि हजुर मेरो फ्रेन्ड हुने मायालु सेट्ट, मेरो नेपाल बेस्ट सबैजनालाई माया छ मेरो धेरै धेरै। होइन मैले धेरै भ्लग फेरि खासै बनाउँदिनँ कि मेरो काम हुन्छ नि त मेरो धेरै, त्यही भएर म खासै बनाउँदिनँ। त्यही भएर हल्का फुल्का आइरहन्छ भ्लगहरू चाहिँ, टुट्दैन भ्लग आउनु चाहिँ, हजुर नरिसाउनु होला। सो गाइज यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।